ओम शान्ति। आज 2079 साल भाद्र 16 गते बिहिबार तदनुसार 1 सेप्टेम्बर 2022 को बाबाको अनमोल मधुर महावाणी छ। बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, तिमी ब्राह्मण देवताहरूभन्दा पनि धेरै रोयल्टीसँग चल्नु छ, किनकि तिमी अहिले निराकारी र साकारी उच्च कुलका हो। जति उच्च कुल हुन्छ त उनको चाल चलन अरूभन्दा बेग्लै भएको हुन्छ। त्यसैले कोही व्यक्ति उच्च कुलको व्यक्ति बाटोमा हिँडेको छ वा कहीँ देखेको छ भने पनि अरूलाई यो आभास हुन्छ कि यो व्यक्ति कुनै उच्च कुलको हो, किनकि उसको हिँडाइ, लवाई, खवाई, बोलाइ हरेक चिज अरूभन्दा भिन्न रहेको हुन्छ। त अहिले हामी निराकारी र साकारी उच्च कुलका ब्राह्मण आत्मा हौँ। त्यसैले हाम्रो चाल चलन व्यवहार सबै धेरै रोयल श्रेष्ठ हुनु जरुरी छ। प्रश्न छ, कुन बच्चाहरूको चेहरा फूल जस्तै फक्रिरहन्छ? कुन बच्चाहरूको अनुहार जुन छ त्यो फूल जस्तै फक्रिएको हुन्छ, हर्षित रहेको हुन्छ त? बाबा भन्नुहुन्छ, पहिलो, जसलाई गुप्त खुसी छ, बाबासँग हामी बेहदको वर्षा लिएर विश्वको मालिक बन्छौँ। हैन? बाबासँग हामीले बेहदको वर्षा लिएर हामी विश्वको मालिक बन्छौँ भन्ने यस्तो किसिमको गुप्त खुसी जसमा रहेको हुन्छ, यो उनैलाई नै उनको चेहरा, उनको अनुहार फूल जस्तो फक्रिएको हुन्छ। र दोस्रो बाबा भन्दै हुनुहुन्छ, जो ज्ञान र योगद्वारा सतो प्रधान बन्दै गइरहेका छन्, आत्मा पवित्र हुँदै जान्छ। यस्ता बच्चाहरूको चेहरा फूल जस्तै खुसीमा फक्रिरहन्छ। आत्मामा ताकत आउँदै जान्छ। मुखबाट ज्ञान रत्न निस्कँदा निस्कँदा रूप बसन्त बन्छन्। नयाँ राजधानीको साक्षात्कार भइरहन्छ। बाबा भन्नुहुन्छ कि जो ज्ञान र योगद्वारा जो आत्मा सतो प्रधान बन्दै गइरहेको छ, पवित्र बन्दै गइरहेको छ भनेदेखि उसमा उसको फूल पनि फूल जस्तै फक्रिएको हुन्छ। र यस्तो बच्चाहरूको जुन अनुहार छ त्यो हर्षित रहेको हुन्छ र आत्मामा पनि त्यो ताकत रहेको हुन्छ। उसको मुखबाट ज्ञान रत्न नै निस्किरहेको हुन्छ। त्यसैले ज्ञान रत्न निस्किँदा निस्किँदा अर्थात् ज्ञान सुनाउँदा सुनाउँदा उसको जीवन नै ज्ञानी योगी बन्न पुग्दछ र साथै नयाँ राजधानीको साक्षात्कार उनलाई भइरहन्छ। त यो उनको चिन्ह, कसको चिन्ह? जुन बच्चाहरूको अनुहार फूल जस्तै फक्रिरहेको हुन्छ उसको चिन्ह। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले राम्रोसँग बुझेका छन्, मलाई बाबाको गलाको हार बन्नु छ। यो कसले भन्यो? बाबाको गलाको हार बन्ने इच्छा कसले राखेको छ त? आत्माले भन्यो, अब हजुरको नै गलाको हार बन्नु छ, देह अभिमान छोड्नु छ। अब हामी रुद्रमालामा उनिन्छौँ, फर्केर जानु छ। त्यसैले जीवन छँदै देह अभिमान छोड्नु छ। आत्मा परमात्माको सन्तान हो। अहिले उहाँबाट नै हामीले वर्षा लिइरहेका छौँ। परमात्माको सन्तान हामी आत्माहरू, त उनै परमात्माद्वारा नै हामी वर्षा प्राप्त गरिरहेका छौँ। बच्चाहरूलाई यो नशा हुनुपर्छ अनि बुद्धि शिव बाबाको पासमा जान्छ। यस किसिमको नशा छ भने नै बुद्धि फेरि घरिघरि बाबाको यादमा रहन्छ अथवा बाबाको पासमा बुद्धि दौडिरहन्छ। हामी आत्मा उनका सन्तान हौँ। अहिले बाबा ब्रह्माद्वारा उहाँका बच्चा बनेका छौँ। निराकार बाबा साकार दादा हुनुहुन्छ। बाबा हुनुहुन्छ सबैभन्दा उच्च। मनुष्य जो उच्च धनवान हुन्छन् उनीहरू धेरै रोयल्टीसँग रहन्छन्, आफ्नो पोजिसनको नशा रहन्छ। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। बाबाको यादमा रहनु यही देही अभिमानी अवस्था हो, जसबाट तिमीलाई धेरै फाइदा हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी ईश्वरीय सन्तान ब्रह्माका सन्तान हौँ। बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू त हौ नै, अहिले तिमीलाई ब्रह्माद्वारा एडप्ट गर्छु। बाबा शिव बाबा हामी बच्चाहरूलाई साकार रूपमा पाल्ना यस सङ्गम युगमा गर्नुहुन्छ। अर्थात् जब ब्रह्मा रच्नुहुन्छ अनि ब्रह्माद्वारा नै बाबा हामी बच्चाहरूलाई पाल्ना दिनुहुन्छ। तिमीलाई यो नशा रहनुपर्छ, हामी निराकारी र साकारी उच्च ब्राह्मण कुलका हौँ। आफूलाई ब्राह्मण सम्झनु छ, हामी ईश्वरीय सन्तान ब्रह्माका सन्तान हौँ। तिमीलाई थाहा छ हामी ब्राह्मणबाट देवता बनिरहेका छौँ। यो बिर्सिनु हुँदैन, हैन? हामी के बन्दैछौँ भन्ने कुरा बिर्सिनु हुँदैन। यो सदा स्मृतिमा रहन्छ भने फेरि त्यसअनुसार लक्षण पनि हामीमा आउँछ र त्यो खुसी नशा पनि आउने गर्दछ। हामी ईश्वरीय सन्तान ब्रह्माका सन्तान हौँ, तिमीलाई थाहा छ। हामी ब्राह्मणबाट देवता बनिरहेका छौँ, यो बिर्सिनु हुँदैन। तिमी ब्राह्मण देवताहरूभन्दा पनि अधिक रोयल्टीसँग चल्नुपर्छ। तिम्रो अमूल्य जीवन अहिले बन्छ। त अहिले हामी ईश्वरीय सन्तान, डाइरेक्ट ईश्वर परमात्माले हामीलाई पालना दिइराख्नु भएको छ। त्यसैले देवताहरूको भन्दा पनि धेरै रोयल्टीसँग हामी चल्नु पर्दछ, अथवा देवताहरूको जुन चलन छ त्योभन्दा पनि रोयल हामी हुनु जरुरी छ। तिम्रो अमूल्य जीवन अहिले बन्छ। पहिले कौडी जस्तो थियो, अब हिरा जस्तो बन्छौ। त्यसैले तिम्रो महिमा छ। मन्दिर पनि तिम्रो यादगारमा बनेका छन्। सोमनाथ जसले देवताहरूलाई यस्तो बनाउनु भयो, उहाँका पनि यादगार छन्। हैन, देवी देवताहरूलाई यति श्रेष्ठ पूज्य कसले बनाइदिनुहुन्छ त? उनै सोमनाथ परमात्माले। तिम्रा पनि यादगार छन्। सोमनाथले अविनाशी ज्ञान रत्न दिनुभएको छ। त्यसैले उहाँको मन्दिर कति राम्रो बनेको छ। तिमीले जब गीत सुन्छौ जान्दछौ, अहिले हामी शिव बाबाको गलाको हार बनेका छौँ। बाबाले हामीलाई पढाउनुहुन्छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ? कसले पढाउँदै हुनुहुन्छ? यसमा पनि खुसी हुनुपर्छ। पहिला बाह्रखरी पढ्दा जमिनमा बसेर पढ्छन्, फेरि बेन्चमा बसेर पढ्छन्, फेरि कुर्सीमा। राजकुमार राजकुमारी त कलेजमा कोचमा बस्छन्, सोफामा कोचमा बस्छन्। उनीहरूलाई पढाउनेवाला कुनै राजकुमार राजकुमारी हुँदैनन्। त्यहाँ फेरि पनि कुनै टिचर हुन्छन्। तर पद त राजकुमार राजकुमारीको उच्च हुन्छ नि। तिमी त सत्युगी राजकुमार राजकुमारी भन्दा पनि उच्च हौ नि। उनीहरू फेरि पनि देवताका सन्तान हुन्। तिमी हौ को त? राजकुमार राजकुमारी सत्युगी उहाँहरू हुनुहुन्छ दैवी सन्तान।
त हामी को हौँ अहिले? तिमी हौ ईश्वरीय सन्तान, जसबाट वर्षा लिनु छ। उहाँलाई याद पनि गर्नु छ। उठ्दा बस्दा व्यवहारमा रहँदा उहाँलाई बिर्सिनु हुँदैन। यादद्वारा नै हेल्दी वेल्दी बनिन्छ। पिताले बच्चाहरूलाई विल गरेर सम्पत्ति दिएर वानप्रस्थमा जान्छन्। त्यसपछि त केही पनि रहँदैन, सबै थोक दिन्छन्। जस्तै तिमीले अर्पण गर्छौ, बाबा यो सबै हजुरको हो। बाबा फेरि भन्नुहुन्छ, ठिक छ, ट्रस्टी भएर सम्हाल। तिमीले मलाई ट्रस्टी बनाउँछौ, फेरि मैले तिमीलाई ट्रस्टी बनाउँछु। श्रीमतमा चल, कुनै उल्टो सुल्टो धन्दा नगर। मसँग सोध्दै गर। कुनै बच्चाहरूले त यो पनि जान्दैनन् भोजन कसरी खानुपर्छ, हैन? बाबा हर एक कुराहरू सिकाउनुहुन्छ, कसरी बोल्ने, कसरी खाने, कसरी लाउने, हैन, कसरी हिँडडुल गर्ने, कसरी आराम गर्ने, हर कुराको विधि बाबा सिकाउनुहुन्छ। ब्रह्मा भोजनको धेरै महिमा छ। देवताहरूले पनि ब्रह्मा भोजनको आश गर्छन्। त्यसैले त तिमीले ब्रह्मा भोजन लिन्छौ। यस ब्रह्मा भोजनमा धेरै ताकत छ। पछि गएर भोजन योगीहरूले बनाउने छन्। अहिले त पुरुषार्थी छन्। जति हुन सक्छ शिव बाबाको यादमा रहने कोसिस गर्छन्। बच्चाहरू त हुन् नि। खानेवाला बच्चाहरू पक्का हुँदै जान्छन् अनि बनाउनेवाला पनि पक्का निस्किँदै जान्छन्। ब्रह्मा भोजन भनिन्छ, शिव भोजन भनिँदैन। शिवको भण्डारा भनिन्छ। जे पनि पठाउँछन् त्यो शिव बाबाको भण्डारामा पवित्र हुन्छ। शिव बाबाको भान्साघरमा जे पनि आउँछ त्यो सबै पवित्र बन्छ। शिव बाबाको भण्डारा हो। बाबाले बताउनु भएको छ, श्रीनाथद्वारेमा घिउका कुवा छन्, त्यहाँ पकवान बन्छन् र जगन्नाथद्वारेमा काँचो चिज बन्छ। फरक छ नि। उनी भए श्याम, फेरि उनी भए सुन्दर। जगन्नाथमा श्याम अनि श्रीनाथद्वारेमा सुन्दर। श्रीनाथको पासमा धेरै धन छ। त्यहाँ उडिसातर्फ यति धनवान हुँदैनन्। गरिब र धनवान त हुन्छन् नि। अहिले त धेरै गरिब छन्, फेरि धनवान हुन्छन्। यस समयमा तिमी धेरै गरिब छौ। त्यहाँ त तिमीलाई 36 प्रकारको भोजन मिल्छ। कहाँ? सत्ययुगमा। त्यसैले यस्तो तयारी गर्नुपर्छ। हुन त प्रजाले पनि 36 प्रकारको भोजन खान सक्छन्, तर राजाईको पद त उच्च हो नि। त्यहाँको भोजन त धेरै फर्स्ट क्लास हुन्छ। सबै चिजहरू A1 क्वालिटीका हुन्छन्। यहाँ सबै चिजहरू जेड क्वालिटीका छन्, एकदम लोएस्ट क्वालिटी। दिन रातको फरक छ नि। अनाज आदि जे जति निस्कन्छन् सबै सडिरहन्छन्। तिमी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। कुनै ठुलो परीक्षा पास गर्न नशा हुन्छ नि। तिमीलाई त धेरै उच्च नशा हुनुपर्छ। हामीलाई भगवानले पढाइरहनु भएको छ, हैन? जति ठुलो पढाइ त्यति नै उच्च नशा रहेको हुन्छ। त स्वयं भगवानले पढाइरहनु भएको यो पढाइ कति उच्च छ त। त्यसैले पढाइ र पढाउनेवालाको स्मृतिमा रहन्छौँ भने त्यो खुसी र नशा हामीमा भइरहन्छ। जो सर्वका सद्गतिदाता हुनुहुन्छ, बाबा भन्नुहुन्छ म तिम्रो आज्ञाकारी सेवक हुँ। कति बाबा निरअहंकारी हुनुहुन्छ, निर्माण हुनुहुन्छ। कहाँ त ऊँच ते ऊँच भगवान।
के भन्नुहुन्छ? म तिम्रो आज्ञाकारी सेवक हुँ। पिता बच्चाहरूको आज्ञाकारी सेवक हुन्छन् नि। बच्चाहरूमाथि बलि चढेर सबै उनलाई अर्पण गरेर फेरि स्वयं वानप्रस्थमा जानुपर्छ। बाबा भन्नुहुन्छ, म पनि बलिहार जान्छु नि, तर तिमी पहिला बलिहार हुन्छौ। बच्चाहरू जब बाबामा बलिहार जान्छन् तब फेरि बाबा पनि बलिहार जानुहुन्छ। मानिस मरेपछि उसका चिजहरू कर्नी खोरलाई दिन्छन् नि। धनवान छ भने फर्निचर आदि पनि दिन्छन्। तिमी बच्चाहरूले के दिन्छौ? के दिन्छौ हामी बाबालाई? जो थोत्रो थात्रो काम नलाग्ने चिज। फेरि यस्तो काम नलाग्ने चिज बाबा प्यारले स्वीकार्नुहुन्छ र फेरि राम्रो राम्रो चिज दिनुहुन्छ। यस्तो बाबा हामीले पाएका छौँ। त्यसको सट्टामा तिमीलाई के मिल्छ? गरिबले नै वर्षा लिन्छन्, बलिहार जान्छन्। बाबाले लिनुहुन्छ के र दिनुहुन्छ के? के लिनुहुन्छ, के दिनुहुन्छ त? त्यसैले तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। बेहदका बाबा मिल्नु भएको छ। बाबा विकारी पतित कपडा धुनुहुन्छ। सिखहरूले भन्छन् गुरु नानकले यो वाणी चलाउनु भयो जसको ग्रन्थ बनेको छ। हिन्दूहरूलाई यो पनि थाहा थिएन हाम्रो गीता कसले उच्चारण गर्नुभयो, गीताको भगवान को हुनुहुन्थ्यो, कुन चाहिँ धर्म स्थापना गर्नुभयो, यसको स्पष्ट ज्ञान छैन। उनीहरूले त हिन्दू धर्म भनिदिन्छन्, आर्य धर्म भन्छन्, अर्थ केही पनि बुझेका छैनन्। उनीहरूले सम्झन्छन् आर्य धर्म थियो, अहिले त सारा अनार्य छन्। यो नाम त दयानन्दले राखेका हुन्। अन्तिममा जो शाखा निस्किन्छन् तिनीहरूको छिटो छिटो वृद्धि हुन्छ। तिमीले त मेहनत गर्नुपर्छ, उनीहरूलाई कन्भर्ट गर्न समय कहाँ लाग्छ र? यहाँ त कन्भर्ट हुने कुरा नै छैन। यहाँ त शूद्रबाट ब्राह्मण बन्नु छ। ब्राह्मण बन्नु कुनै सानी आमाको घर कहाँ हो र? चल्दा चल्दै थाक्छन्। बाबा भन्नुहुन्छ कसैले मारे पनि अपवित्र बन्नु छैन। पवित्रता नै हाम्रो व्यक्तित्व हो, पर्सनालिटी हो, हाम्रो सम्पत्ति हो। बाबासँग सोध्छन् यस हालतमा के गरौँ? बाबाले बुझिहाल्नुहुन्छ यिनले सहन गर्न सकेनन्। त्यसैले बाबा भन्नुहुन्छ गएर पतित बन, यो त तिमीमा भर पर्छ। ठिक छ, उनीहरूले त यस एक जन्मको लागि मारिदिन्छन्, तिमीले त 21 जन्मको लागि आफ्नो हत्या गर्छौ। कुरा मानेन त बढीमा बढी गर्यो भने मारिदेला, काटिदेला। त एक जन्मको गला काटिन्छ भन्ने ठिकै छ। जबकि हामी 21 जन्म प्राप्ति गर्छौँ भने त यो एक जन्म हामी पतित बन्छौँ त 21 जन्म हामी आफ्नै गला काट्न पुग्छौँ। त्यसैले बाबा भन्नुहुन्छ 21 जन्मको लागि आफ्नो हत्या गर्छौ। चल्दा चल्दै मायाले जोडसँग थप्पड मारिदिन्छ। बक्सिङ हो नि, एकै मुक्कामा एकदम गिराइदिन्छ। 15-20 वर्षका सुरुदेखि आएका पनि यस्ता छन् जो एकदम छोडेर जान्छन्, मर्छन्। यस्ता नाजुक पनि छन्। गल्ती भएपछि त पस्ताउनु पर्छ नि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यो डिसर्भिस गर्छौ, यो ठिक होइन। शिक्षा त दिइन्छ नि, कुनै थप्पड लगाइँदैन। जस्तै भन्छन् नि, घरमा बच्चाहरूले धेरै दिक्क पारे भने थप्पड लगाउनु पर्छ। के को लागि? सुधार्नको लागि। बाबा भन्नुहुन्छ ठिक छ, उनको कल्याणको लागि बिस्तारै कान समात, जति हुन सक्छ धेरै प्यारले सम्झाऊ। कृष्णको लागि पनि भन्छन्, उनलाई डोरीमा बाँधिदिन्थे, तर यस्तो चञ्चलता त्यहाँ हुँदैन। यस समयमा बच्चाहरूले नै नाकमा दम चढाइदिन्छन्, एकदम सताउँछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ। हाम्रो यस ब्राह्मण जीवनको लक्ष्य धेरै उच्च छ। हर कुरामा सोध, बाबाले युक्तिहरू बताइरहनुहुन्छ। हरेकको बिमारी अलग अलग हुन्छ। कदम कदममा सावधानी लिनु छ, नत्र धोका खान्छौ। धेरै मिठो बन्नु छ। शिव बाबा कति मिठो कति प्यारो हुनुहुन्छ। बच्चाहरू पनि त्यस्तै बन्नुपर्छ। बाबाले त चाहनुहुन्छ नि बच्चाहरू म भन्दा पनि उच्च बनुन्, नाम प्रख्यात होस्। कति बाबाको बच्चाहरूप्रति कल्याणको भावना छ, शुभ भावना छ कि बाबा चाहनुहुन्छ कि म भन्दा पनि बच्चाहरू धेरै माथि जाओस्, यस्तो फर्स्ट क्लास बन, मेरो भन्दा पनि तिम्रो पद उच्च होस्। वास्तवमा उच्च पद दिनुहुन्छ नि, कसैको ख्यालमा पनि हुँदैन यिनीहरू विश्वको मालिक कसरी बने। तिम्रो चालचलन धेरै रोयल हुनुपर्छ। हिँडाई, घुमाई, बोलाई, खुवाई धेरै रोयल्टीसँग हुनुपर्छ। भित्र धेरै खुसी हुनुपर्छ। हामी को हौँ? ईश्वरीय सन्तान हौँ। लक्ष्मी नारायणको चित्र त प्रत्यक्ष छ, तिमी त गुप्त छौ नि। तिमी ब्राह्मणलाई ब्राह्मणले नै जान्न सक्छन्, अरू कसैले जान्न सक्दैन। तिमीलाई थाहा छ हामी गुप्त वेशमा बाबाबाट वर्षा लिएर विश्वको मालिक बन्छौँ। धेरै उच्च पद हो, यसमा भित्र धेरै खुसी हुन्छ। अनुहार फूल जस्तै फक्रिरहनुपर्छ। यस्तो पुरुषार्थ गर्नु छ। हाम्रो अनुहार कस्तो हुनुपर्छ? फूल जस्तै फक्रिएको। त्यसैले बाबा भन्नुहुन्छ नि, अन्तको समयमा ज्ञान दिएर हामी सेवा गर्न सक्ने स्थितिमा रहँदैनौँ, तर हामीले आफ्नो चलन र चेहराद्वारा नै सेवा गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अनुहार फूल जस्तै फक्रिरहनुपर्छ, यस्तो पुरुषार्थ गर्नु छ। अहिले कुनै यस्तो बनेका छैनन्। पुरुषार्थ गर्नु छ, पछि गएर तिम्रो धेरै मान हुन्छ। सन्यासीहरू र राजाहरूलाई पनि अन्तिममा ज्ञान दिनु छ, जब तिमीहरूमा पूरा ताकत आउँछ। ज्ञान र योग बलद्वारा तिमी सतो प्रधान बन्नु छ। मुखबाट सदैव रत्न नै निस्कियोस् अनि तिमी रूप बसन्त बन्छौ। आत्मा पवित्र बन्दै जान्छ। तिमी जति समीप आउँदै जान्छौ त्यति मनमा धेरै खुसी हुन्छ, हैन? जति जति हामी बाबा समान बन्छौँ, दिव्य गुणले हामी सजिन पुग्दछौँ, त्यति त्यति हामीमा धेरै खुसी हुन्छ। आफ्नो राजधानीको साक्षात्कार पनि भइरहन्छ। तिमीले आफ्नो पुरुषार्थ धेरै गुप्त रीतिसँग गर्नु छ। बाबा के भन्दै हुनुहुन्छ? हामीले जो पुरुषार्थ गर्छौँ त्यो गुप्त रीतिसँग गर्नुपर्छ। दिखावा हुन्छ त फेरि सब गरेको पनि खलास। कमाई जो भएको त्यो सबै माइनस हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कि धेरै गुप्त रीतिसँग गर्नुपर्छ, बाटो बताउनुपर्छ, तिमी सबै द्रौपदी हौ। बाबा भन्नुहुन्छ यो अत्याचार सहन गर्नुपर्छ बाबाको निमित्त। सतयुगमा कति पवित्रता हुन्छ, 100% पावन दुनियाँ भनिन्छ। अहिले छ 100% पतित दुनियाँ। तिम्रो बुद्धिमा छ अहिले हामी शिव बाबाको गलाको हार बन्नको लागि रुहानी योगको दौड गरिरहेका छौँ। यो हामी दौड गरिरहेका छौँ, रेसमा छौँ। कुन रेसमा? शिव बाबाको गलाको हार बन्नको लागि हामी रेस गर्दैछौँ। त्यसैले यो रुहानी योगको दौडमा हामी छौँ अहिले। त जो फर्स्ट हुन्छ त उनै बाबाको गलाको हार बन्न पुग्छ। फेरि हामी विष्णुको गलाको हार बन्छौँ। तिम्रो पहिला सुरुको वंशावली हो ब्राह्मणहरूको, फेरि तिमी देवता क्षत्रिय बन्छौ। उत्रिने कलामा तिमीलाई सारा कल्प लाग्छ र चढ्ती कलामा सेकेन्ड लाग्छ। अहिले तिम्रो चढ्ती कला छ। केवल बाबालाई याद गर्नु छ। यो अन्तिम जन्म हो। गिर्न तिमीलाई 84 जन्म लाग्छ। यस जन्ममा तिमी चढ्छौ, चढ्दै जान्छौ। यस जन्ममा, एक जन्ममा हामी चढ्छौँ, बाँकी अरू सब जन्ममा हामी बिस्तार बिस्तारै तल झर्छौँ। बाबाले सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। त्यो खुसी हुनुपर्छ। फरक छुट्याइन्छ। त्यस ज्ञानबाट हामी के बन्छौँ, यसबाट हामी के बन्छौँ, यो पनि पढ्नु छ, त्यो पनि पढ्नु छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर भविष्यको लागि पुरुषार्थ गर्नु छ। आसुरी र दैवी कुल दुवैसँग तोड निर्वाह गर्नु छ। बाबाले एक एकको हिसाब लिनुहुन्छ। एक एकको हिसाब बाबाले लिनुहुन्छ। हर कर्मको हिसाब बाबा लिनुहुन्छ। फेरि उसलाई त्यस्तै युक्ति बताउनुहुन्छ, यसमा यसरी चल, कोही रिसायो भने पनि तिमी धेरै मिठो बन्नु छ। कोही रिसाउँछ भने हामी पनि आफू पनि रिसाउने होइन। बाबा भन्नुहुन्छ तिमी धेरै मिठो बन्नु छ। कसैले गाली गरोस् तापनि मुस्कुराइरहनु छ। सकिन्छ। कसैले गाली दिइराखेको छ त हामी मुस्कुराइरहन सक्छौँ, त अभ्यास गर्छौँ त अवश्य पनि सक्छौँ। त्यसैले यस किसिमको अभ्यास हामीले गर्नु छ। ठिक छ, तपाईँले गाली गर्नुहुन्छ भने पनि मैले तपाईँमाथि फुल चढाउँछु। त्यसपछि ऊ एकदम शान्त हुन्छ, एक मिनेटमा ठन्डा हुन्छ। बाबा ठुलो रमज रवाज अथवा युक्ति बताउनेवाला हुनुहुन्छ। धेरै युक्तिहरू बताउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्य युक्तिहरू रमत छन् नि। श्रीमत लिनु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नको लागि नै आएका हो। यसैले हामी श्रेष्ठ बन्नको लागि नै बाबाको श्रीमत लिन आएका हौँ। त बाबाको श्रीमतद्वारा नै हामी श्रेष्ठ बन्छौँ। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ, यस्तो फर्स्ट क्लास मिठो र रोयल बन्नु छ जसबाट बाबाको नाम प्रत्यक्ष होस्। हैन, हाम्रो चाल चलन बोली व्यवहारबाट नै अरूलाई यस्तो लागोस् कि यो कसको बच्चा हो, कसको सन्तान हो। त यसरी बाबाको नजिक हुनमा उसलाई प्रेरणा मिलोस्। त्यसैले यस्तो फर्स्ट क्लास मिठो र रोयल बन्नु छ जसबाट बाबाको नाम प्रत्यक्ष होस्। कोही रिसाए पनि गाली गरे तापनि मुस्कुराइरहनु छ। दोस्रो छ, श्रीमतमा पुरा पुरा ट्रस्टी बन, कुनै पनि उल्टा धन्दा नगर, पुरा पुरा बलिहार जाऊ। बाबाको श्रीमतमा पुरा पुरा ट्रस्टी बन्ने, हर कार्य गर्दाखेरि बाबासँग सोधेरै गर्ने, बाबाको राय बमोजिम गर्ने, कुनै पनि उल्टा काम नगर्ने र बाबामा पुरा पुरा बलिहार जाने।
वरदान, पूर्वजपनको स्मृतिद्वारा सबैको पालना गर्ने शुभ वृत्ति वा मनसा शक्ति सम्पन्न भव। पूर्वजपनको स्मृतिद्वारा हामी नै को हौँ? पूर्वज हौँ। सृष्टिको आदिकालमा नै बाबाले हामी बच्चाहरूलाई जन्म दिनुभयो। त्यसैले सारा सृष्टिको हामी पूर्वज हौँ। त यो पूर्वजपनको स्मृतिद्वारा सबैको पालना गर्ने शुभ वृत्ति वा मनसा शक्ति सम्पन्न भव। कुनै पनि धर्मका आत्माहरूसँग भेट्दा वा देख्दा यो स्मृति रहोस्। यी सबै आत्माहरू हाम्रो ग्रेट ग्रेट ग्रान्डफादरका वंशावली हुन्। हामी ब्राह्मण आत्माहरू पूर्वज हौँ। पूर्वजले सबैको पालना गर्छन्, हैन? पूर्वजले नै सबैको पालना गर्छन्। तिम्रो अलौकिक पालनाको स्वरूप हो बाबाद्वारा प्राप्त भएका शक्तिहरू अन्य आत्माहरूमा भर्नु, हैन? उनीहरूको पालनाको स्वरूप के हो त? कसरी पालना गर्ने? बाबाद्वारा प्राप्त भएका सर्वशक्तिहरू अन्य आत्माहरूमा भर्नु यही पूर्वजपनको अलौकिक पालनाको स्वरूप हो। जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ उसलाई त्यस शक्तिद्वारा पालना गर। यसको लागि आफ्नो वृत्ति धेरै शुद्ध र मनसा शक्ति सम्पन्न हुनुपर्छ। यसरी पालना दिनको लागि हाम्रो आफ्नो वृत्ति जुन छ धेरै शुद्ध हुनुपर्छ र मनसा शक्ति सम्पन्न हुनुपर्छ। हाम्रो मन यति बलियो हुनुपर्छ, शक्ति सम्पन्न हुनुपर्छ, तब नै हामी यसरी अन्य आत्माहरूलाई पनि पालना दिन सक्छौँ, अन्य जुन धर्मका आत्माहरूलाई पालना दिन सक्छौँ। स्लोगन, जसको पासमा ज्ञानको अविनाशी धन छ उही दुनियाँमा सबैभन्दा ठुलो सम्पत्तिवान हो। जोसँग ज्ञानको अविनाशी धन छ, यो ज्ञान के हो? अविनाशी धन, कसैले लुट्न नसक्ने, कहिल्यै नखुट्ने, कम नहुने धन के हो? ज्ञान धन। त्यसैले यो ज्ञान धन जोसँग छ उनै दुनियाँमा सबैभन्दा ठुलो सम्पत्तिवान हो। बाँकी दुनियाँमा विनाशी धन, घर, खेत, द्वार, अनेक फ्याक्ट्री, अनेक किसिमका जो सम्पत्ति छन् यो त सब माटोमा मिल्नेछ। त्यसैले यो सब विनाशी चिज हुन्। यसको धनवान जुन छ यो सदा धनवान रहँदैन। त्यसैले ज्ञान धन जो कि शरीर छोडे तापनि यो साथमा चल्ने धन हो, सदा यसले हामीलाई सुखी बनाउँछ। त्यसकारण जोसँग यो ज्ञान धन छ, अविनाशी धन छ, उनै दुनियाँमा सबैभन्दा ठुलो सम्पत्तिवान धनवान छ। त्यसैले यस्तो ज्ञान धनबाट बाबाले हामीलाई मालामाल गराइराख्नु भएको छ। कति ठुलो हाम्रो भाग्य छ। त्यसैले ज्ञान धन दिने ज्ञान सागर बाबाको सदा स्मृतिमा रहने, ज्ञानको सदा स्मृतिमा रहने त सदा हामी धनवान बन्छौँ। ठिक छ, ओम शान्ति।